बनाउने भनेर क्रिएट डाटाबेसवाला मात्रै गरे अब जस्तो लाग्यो होइन, जुन हामीले लेयर डिजिटाइज गर्न सिक्दाखेरि।
ए अलिअलि गरे हो त्यतिखेर।
ओके, अब यहाँ हामीसँग जो जो अहिले ल्याबमा भएकोले सबैसँग पोइन्ट डाटा अलिक धेरै पोइन्ट डाटा लाइन डाटा भएको फिचरहरू केही उहरू छ कि नै? यो नेपालको लेयर ब्याकहरू रोड नेटवर्क रिभर नेटवर्कहरू यताउति सबै भएको चिज छ कोहीसँग?
रोड नेटवर्क छ होला सर।
रोड नेटवर्क त लाइन फिचर छ होला, पोइन्ट त छैन।
रोड पोइन्ट फिचर होइन, मैले पोइन्ट फिचरहरूमा चाहिँ स्कुलहरू हस्पिटलहरू यताउति होला नि त।
मसँग सिटी वर्ल्डकै सिटीहरूको वाला चाहिँ पिडिएफ के भन्छ अरे सेभ फाइल छ, त्यो पठाउँदा हुन्छ?
हेडक्वार्टरहरू भएको छ क्यारे एउटा।
पोइन्ट फिचर।
ओल्ड सिटी नाइन, वर्ल्डको नाइन, हाम्रो नेपालकै जियो नोड भन्ने एउटा के हुन्छ
नेपालको प्लेसेसहरू छ होला एउटा।
डिस्ट्रिक्ट हेडक्वार्टरहरूको छ नि बरु।
डिस्ट्रिक्ट हेडक्वार्टरहरूको छ।
त्यो एउटा सिङ्गल सिङ्गल डाटा आउनेवाला भयो क्या।
कस्तो खाले सर ठ्याक्कै?
डाउनलोड फिचर कहाँ लगाएर यिनीहरूले त यसको दिन छोड्यो यहाँबाट साइडमा। डाटा यहाँ पनि रहन्छ जस्तो छ।
यो नेपालमा छ कि सर हेर्नु त।
मसँग हस्पिटलको डाटा रहेछ सर, तर एउटा गाउँपालिकाको ए नगरपालिकाको मात्रै छ।
मसँग यो साइज छ, तर यसको साइज अलि ठुलो छ कि मसँग भएको डाटाको। सबैसँग भए चाहिँ सजिलो हुन्थ्यो।
जियो नेपालबाट चाहिँ डाउनलोड गर्न मिल्छ होला, त्यहाँ चाहिँ छ हस्पिटलहरूको, पुलिस स्टेसनको, स्कुलहरू के के को डेटाहरू छ।
Nepal.info भन्ने वाला थियो होइन सुरुमा, यही होइन साइट पहिलाको।
हजुर।
एउटा सानो एरियाको मात्रै गर्ने भए त हुन्छ सर मसित।
ओके, यहाँ चाहिँ यहाँबाट डाउनलोड गर्दा हुन्छ रहेछ जति पनि छ।
सर आज गर्ने चाहिँ के हो सर?
खै त्यही त म यहाँ सोध्दैछु के गरौँ भनेर।
फेरि यसपछि सर जियोमेट्रिक्सको प्रोग्राम पनि छ क्या सर?
ओके, हामी म्याप मेकिङकै म्यापकै उसमै गरौँ न त्यसो भए अहिले। तिमीले अस्ति बनाइराखेको म्यापमै अझै अलिकति चेन्जेस ल्याउने यताउति ट्राई गरौँ न त है त।
लेआउट।
कम्पोनेन्टहरू एड गर्ने, कल आउट, मास्किङ, यसको बारेमा कुरा गरिरहेको थियौँ होइन। हामीले क्लासमा टाइपोग्राफी स्टार्ट गऱ्यौँ कि गरेनौँ? गरेनौँ है।
छैन सर।
ल त्यसो भए हामीले सिम्बोलोजी, यही सिम्बोलोजी अथवा त्यसको क्या यही म्याप मेकिङमै अलिकति प्र्याक्टिस गरौँ न त।
सर एकचोटि त्यो क्वान्टिटेटिभको गरेर देखाइदिनु न, मेरो भएको थिएन।
क्वालिटेटिभको के भएन? क्वालिटेटिभ डाटा हो नि यो, क्वालिटेटिभ त हो नि।
भन्नाले त्यो क्वान्टिटेटिभवाला के, क्वालिटेटिभ होइन, क्वान्टिटेटिभ।
ओके, क्वान्टिटेटिभको लागि त डाटा चाहियो नि त फेरि। यहाँ हेर न, यस्तै छ ल यहीँ यो जुन मैले अहिले देखाइरहेको छु नि यो पेजमा, यो क्याटेगोरी जुन हो नि, यो क्वालिटेटिभ डाटाको लागि यो जनरली यो क्याटेगोरी भन्ने छ नि, यसले क्वालिटेटिभ डाटा गर्ने। क्वान्टिटेटिभमा जाँदा बित्तिकै क्वान्टिटिजवालामा आउँछ भेल्यु, बुझ्यौ? यो क्याटेगोरी भनेको क्वालिटेटिभ डाटाको यदि हामीले कलरहरू फरक फरक पार्नु छ भने क्वालिटेटिभ क्याटेगोरिजमा हुन्छ। जब क्वान्टिटेटिभ भेल्युमा गर्दैछ भने यहाँ हुन्छ ग्रेजुएट सिम्बोल भन्ने हुन्छ, प्रोपोर्सनल सिम्बोल भन्ने हुन्छ, यी डट डेन्सिटी भन्ने हुन्छ। अब डट डेन्सिटीमा पनि डटको साइज कत्रो राख्ने भन्ने कुराहरू हुन्छ, डटको भेल्यु कति बनाउने भन्ने कुरा हुन्छ होइन, डट भेल्यु केले डिफाइन गर्ने, त्यसको प्रोपर्टिज कत्रो गराउने भन्ने कुरा चाहिँ यो डट डेन्सिटीमा हुन्छ। प्रोपोर्सनल सिम्बोल भनेको अब कुनै एउटा पर्टिकुलर जस्तै यो सर्कल, सानो सर्कलले त्यसको भेल्यु कति मान्ने भन्ने कुरा हो होइन। प्रोभिन्सलाई यो चाहिँ जनरली हामीले भेल्यु दिने, यो भनेको क्वान्टिटेटिभ डाटामा हुन्छ है, क्वालिटेटिभ डाटामा गर्न मिल्दैन होइन। युनिटहरूलाई सबै डिफाइन गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामी क्वान्टिटेटिभ डाटा अब नर्मलमा हामी के गर्छौँ, ग्रेजुएसन कलर युज गर्छौँ। ग्रेजुएट कलरमा यो कलर हाम्रो एउटा पर्टिकुलर कलरको बढ्दै गएको अथवा घट्दै गएको कुनै एउटा कलरले हामी युज गर्न सक्ने भयौँ होइन। इन्क्रिजिङ, ग्रेजुअली इन्क्रिजिङ कुराहरू छ भने ग्रेजुएटेड सिम्बल भनेको कोही चाहिँ एउटै सिम्बललाई हामीले साइज 4देखि 18सम्म पुऱ्याउने, यसरी यस्तो गर्न पाइयो होइन। यो चाहिँ ग्रेजुएसन सिम्बलहरू भयो। प्रोपोर्सनलको प्रोपोर्सनल भेल्यु भनेको एउटाबाट अर्को कम्पेरिजनमा तल र माथि कति फरक छ भन्ने कुरा हो कि यसले कम्पेरिजन गरिदिन्छ। मिनिमम भेल्युको साइज कति राख्ने, म्याक्सिममको कति साइज राख्ने भनेर यसरी गऱ्यो भने यो आउने हो। डट डेन्सिटी भन्ने हुन्छ। अर्को यो मल्टिपल एट्रिब्युट भनेको
सर
हजुर
यो के क्वालिटी म्याप भन्ने बित्तिकै यो थिमेटिक म्यापहरू बन्दैन र रेन्जहरूको?
होइन, थिमेटिक म्याप क्वालिटेटिभ पनि हुनसक्छ, क्वान्टिटेटिभ पनि हुनसक्छ। थिमेटिक म्याप भनेको कुनै एउटा थिममा बेस्ड भएर बन्ने म्याप हो क्या। जस्तो तिमीले land use land cover map बनाउँदैछौ भने त्यो पनि तिम्रो थिमेटिक म्याप हो।
रेन्जहरू गरेर गर्नु। हजुर।
तिम्रो थिम के भयो, ल्यान्ड युज थिम भयो होइन। तर तिमीले त्यहाँ क्याटेगोरी के को आधारमा गर्छ, क्वालिटीको आधारमा गर्छ कि क्वान्टिटीको? त्यो क्वालिटेटिभ आधारमा हुन्छ नि त त्यो थिमेटिक म्याप त।
अनि क्वालिटी म्याप भन्ने बित्तिकै रेन्जहरूको कुरा आउँछ कि कस्तो त्यस्तो होइन?
होइन, क्वालिटेटिभ भन्दा बित्तिकै रेन्जको कुरा होइन, क्वालिटेटिभ भनेको टाइप्सको कुरा आउँछ जनरली। त्यसमा फरक के को आधारमा फरक हुन्छ भन्दा तिनीहरूको नाम मात्रै फरक हुन्छ कि तिनको भ्यालुएसन लगभग जनरली बराबर नै हुन्छ, इम्प्याक्टनेस हामीले बराबर नै हिसाब गर्छौँ, तिनको नामले मात्र फरक हुन्छ कि। जस्तै स्कुलको नेमले हामीले छुट्याइरहेछौँ भने त्यो क्वालिटेटिभ हुन्छ, तर स्कुलको फेरि हामीले लेभल अनुसार छुट्याउन थाल्यो भने त्यो फेरि अब क्वान्टिटेटिभतिर जान्छ। सरी, लेभल अनुसार छुट्यायो भने त्यो क्वालिटेटिभ डाटा भयो, तर स्कुलको नम्बर अफ स्टुडेन्टको आधारमा छुट्याउन थाल्यो भने त्यो क्वान्टिटेटिभ डाटा हुन्छ कि। प्राइमेरी स्कुल र सेकेन्डरी स्कुलको तिमीले लेभलको आधारमा छुट्याउँदा त प्राइमेरी र सेकेन्डरीको इम्पोर्टेन्स कुन बढ्यो भने थाहा छ र हामीलाई? थाहा छैन नि। तिनीहरूको प्रायोरिटी त उस्तै हो नि त। प्राइमेरी स्कुल भए पनि त्यसको स्कुलको त्यसको महत्त्व उस्तै हो, सेकेन्डरीको नि त्यस्तै महत्त्व हुन्छ नि। सो हामी त्यसलाई चाहिँ हामी त्यस्तो क्लासिफाई गरेको छ भने त्यो हामी क्वालिटेटिभ तिमीले क्लासिफिकेसन हुन्छ। तर नम्बर अफ स्टुडेन्ट जहाँ 500भन्दा धेरै स्टुडेन्ट छ त्यसलाई ठुलो अथवा सानो मान्ने भन्ने कुरो त नम्बर अफ स्टुडेन्टको आधारमा मान्न मिल्छ नि त। त्यो भनेको हाम्रो के हुन्छ फेरि क्वान्टिटेटिभ हुन्छ। तर त्यो दुईवटै फेरि थिमेटिक म्याप नै हो कि। थिम चाहिँ फरक, थिम चाहिँ के हो हाम्रो स्कुलको डिटेलिङ हो नि त। स्कुलको म्याप डिटेलिङ गर्दैछौँ, त्यसको चाहिँ जे त्यसले चाहिँ फरक पार्दैन कि।
त्यो म्याप त यो सर
दुइटै क्वालिटेटिभ र क्वान्टिटेटिभ दुइटै चाहिँ थिमेटिक म्याप नै हो, त्यसमा झुक्किनु पर्दैन।
यो के भन्छ अरे क्वान्टिटी म्याप बनाउँदाखेरि के त्यस्तै क्याटेगोरी चाहिँ गरेर बनाउन नै मिल्यो नि त होइन र?
हजुर,
एउटा क्वान्टिटी देखाउनु त हो नि कुनै चिजहरू।
त्यो त क्वान्टिटी हो। यस्तो यस्तो हुन्छ क्या, जस्तै तिमीले क्याटेगोरी गर्नु यस्तै गर्ने त अनि यो जस्तै 1देखि 2, 2देखि 3 यो रेन्जिङ गरे त हो नि यसले। यो रेन्जभित्र पनि हामीले यसलाई यस्तो सिम्बल नगरेर हामीले यसको छुट्टा सिम्बल दिन नि पाउँछौँ। यहाँ अहिले सिम्बल पो एउटै गरेको छ, यो सिम्बल हामीले चेन्ज गरेर अरू राखिदिन मिल्छ नि। यसको कलर म अरू राखिदिन्छु ल, ओके भयो। यो सेकेन्ड अब यस्तो कलर आउँछ, यो हामीले आफै गराउन पाइन्छ कि त्यो उसले बाई डिफल्ट आएको मात्र भ्यालुहरू हो। रेन्जिङ चाहिँ हामीले गर्न पाइन्छ। यही भन्न खोजेको कि मैले नबुझेँ हो तिम्रो क्वेसन।
नै कि अब क्वान्टिटी म्याप के हामीले क्याटेगोरी चाहिँ गएर त्यो युनिक भ्यालुहरू राखेर नम्बर दियो नि त पायो नि त होइन र?
एउटा क्वान्टिटी देखाउने हो नि त चिज।
पाइयो यस्तो हो, कस्तो हुन्छ भन्दा सुन, जस्तै अब त्यो कतिवटा दिने भन्ने कुराहरू हुन्छ क्या। जस्तै तिम्रो म्यापमा त्यो भेल्युले, जस्तै यो म्यापमा ल यहाँ क्याटेगोरिजमा जाऊँ होइन, जस्तै मैले अहिले यहाँ यो डिस्ट्रिक्टले गर्दाखेरि तिमीलाई कतिवटा 75वटा कलर युज भएको हो, 77वटा, 77 डिस्ट्रिक्ट भएपछि मैले डिस्ट्रिक्ट गर्दाखेरि अब मैले यहाँ यसमा के छ लोकल नेम पनि छ नि त। अब यो लोकल नेममा एड अल भ्यालुज गऱ्यो भने युनिक भ्यालु गर्न थाल्यो भने के हुन्छ, यहाँ कति पुग्यो, 500 भन्दा बढी भयो नि त, स्थानीय त धेरै छन्, यसलाई टेम 500 भन्दा धेरै भएपछि यसले पनि गाह्रो मान्छ। यस गर्दै भने पनि यसले भ्यालु दिन्छ, नदिने होइन, तर यसले के गराउँछ म्याप, तिम्रो म्यापमा एकदमै धेरै रङ्गीचङ्गी हुन्छ, कलर कम्बिनेसन तिमीले छुट्याउनै बहुत गाह्रो पर्छ क्या यसरी गर्दाखेरि। सो हामी यस्तो गरिँदैन नि त, त्यही भएर हामीले के गर्छौँ यसलाई सर्टेन लेन्जमा लगेर राखेर गर्ने गरेको त्यही भएर हो कि। जस्तै प्रोभिन्सले गर्दा जम्मा 7वटा मात्र आउँछ हेर होइन, अब यी 7वटा मात्रै टाइप भयो प्रोभिन्सले गर्ने हो भने, डिस्ट्रिक्टले गर्दाखेरि 77वटा पुग्यो होइन। त्यो त्यही भएर हामीले एकदम ख्याल गर्नु पऱ्यो कि। अर्को यहाँ टाइप भन्ने छ, यो म्युनिसिपालिटी र भिडिसी के भन्ने होला होइन, डेभलपमेन्ट गाउँपालिका यो फरक फरक लेखिया रहेछ, यसरी यो टाइप अनुसार मैले छुट्याइदियो। हामीले यस्तो के हुन्छ भन्दा यो म्यापिङमा खेल्दै गर्दा के अरे यो क्लासिफाई गर्दै गर्दाखेरि यो हामीले जनरलाइजेसन भन्यौँ नि, जनरलाइजेसन यो चाहिँ एट्रिब्युट जनरलाइजेसन भयो है। एट्रिब्युट जनरलाइजेसन गर्दाखेरि अब तिमीले ग्रुपिङ केले गर्ने त नि, तिमीलाई सबै छुट्टै वार्डहरू छुट्याउन एकदम गाह्रो, वार्डको बाउन्ड्री तिमीले त्यहाँ राख्नु त राख्यौ, तर तिमीलाई त्यो प्रत्येक पालिकाको वार्ड छुट्याउन गाह्रो हुन्छ भने हामीले त्यसलाई डिस्ट्रिक्ट वाइज अथवा त्यसको टाइप अनुसार यसरी हामीले छुट्याइदिन सक्ने भयौँ कि एउटै म्याप हो, यसलाई मल्टिपल तरिकाले देखाउने। अहिले मैले यहाँ के हेरेको छु भन्दा डिस्ट्रिक्टभित्रका सबै गाउँपालिकाको बाउन्ड्री देखाएको छु, तर सबै गाउँपालिकाको ऊ चाहिँ मैले के गरिरहेको छु यहाँ एउटै कलर राख्दैछु। त्यो भनेको एउटा जिल्लाभरिका गाउँपालिका यतिवटा हुन् भन्ने यहाँबाट देखिन्छ यो मैले बनाएको म्यापमा। अब तिमीले यस्तो नभएर
सर अनि यसमा
हजुर
सर्टेन डाटा हालेर त्यसलाई रेन्जिङ गरे पनि त्यो चाहिँ क्वालिटेटिभ हुन्छ कि क्वान्टिटेटिभ हुन्छ त सर?
हो रेन्जिङ तिमीले त्यसको भेल्युको आधारमा रेन्जिङ गर्यो भने क्वान्टिटेटिभ भयो।
सर्टेन के को ए।
यस्तो क्वालिटी भन्ने के क्वालिटी क्वान्टिटी भनेको क्वान्टिटी भनेको मेजर गर्न मिल्ने कुराहरू हो कि, त्यसमा नम्बर वेट हो जे तिमीलाई पपुलेसन भन
त्यही
मतलब
डेन्सिटी
त्यही भनेको त
हामीले
भन जे जे भने पनि त्यो केही कुरा मेजर गर्न मिल्ने छ भने त्यो क्वान्टिटेटिभ हो, मेजर गर्न मिल्दैन तर डिफ्रेन्स छ भन्ने हो भने त्यो क्वालिटेटिभ हो कि।
हजुरले। त्यही त, अनि अघि हजुरले क्याटेगोरिजबाट चाहिँ के भन्नु
हामीले क्याटेगोरीबाट पनि सर त्यो युनिक भ्यालुहरू युज गरेर त्यसलाई पनि त के अरे क्वान्टिटेटिभ म्याप बनाउनु मिल्यो होइन र?
केलाई
जस्तो कि हामीले पपुलेसनको म्यापहरू प्रोभिन्स वाइज राखेको छ होइन, अरे पपुलेसन डेटा, अनि त्यसलाई चाहिँ अब के अरे क्याटेगोरीमा गएर युनिक भ्यालुज गरेर त्यो प्रोभिन्स चुज गरेर त्यहाँबाट नि त अब डाटा आउँछ नि त, मतलब क्वान्टिटेटिभ डाटा।
युनिक भ्यालु यस्तो हो, तिमीले युनिक भ्यालु गर्यौ भने पनि त्यसले नआउने होइन, त्यो चाहिँ तिम्रो नम्बरको आधारमा गरे हो नि होइन। त्यो क्वान्टिटेटिभको पनि रिजल्ट त तिम्रो दुइटैको कलर दिने, दुइटैको फरक डिफ्रेन्स देखाउने मात्रै त हो नि। तर हामीले डाटा के गर्छौँ भन्दा जनरली क्वान्टिटेटिभ डाटालाई चाहिँ यसरी ऱ्याङ्किङ गरेर गर्ने सजिलो हुन्छ कि यो गऱ्यो भने जस्तै ग्रेजुएसन कलर गऱ्यो भने यो यहाँ चाहिँ योभन्दा यसमा अलिक बढी रहेछ यसमा कम रहेछ भनेर कम्पेयर गर्न मिल्छ कि युनिक भ्यालु गर्दाखेरि खास मिल्दैन। जस्तै अब मानव अहिले मैले यत्तिकै ग्रेजुएसन कलर राखिदिएँ ल हेर है, यसमा मैले भ्यालु चाहिँ के भनिदिएँ भन्दा प्रोभिन्स भनेर भनिदिएँ, यसले प्रोभिन्सलाई ग्रुपिङ गरिदिएँ, मैले क्लास 5वटा छ नि त अहिले मैले 7वटा बनाइदिएँ। ओके, अब यहाँ हेऱ्यो भने यो म्यापमा हेर्दा यसले के बुझ्यो, यसले यहाँ हाम्रो भ्यालु फरक भयो, यसले के बुझ्यो भन्दा एक यो सबैभन्दा कम हो, यसभन्दा यो बढ्यो, यसमा यो अझै बढी भयो, यो अझ बढ्यो, यसमा अझ बढी छ, योभन्दा अझ बढी यो हो, योभन्दा पनि बढी यो हो भनेर यसरी बुझिन्छ क्या हामीले। यो भनेको क्वान्टिटेटिभ रूपमा यसले भ्यालु 1 2 3 4 5 6 6 7 भनेको यसले के बुझ्यो भन्दा एकभन्दा 2 ठुलो, दुईभन्दा 3 ठुलो, 3भन्दा 4 ठुलो भनेर बुझेको हो। यो भनेको क्वान्टिटेटिभ बुझाइ हो होइन। तर मैले यसलाई अब
क्वान्टिटेटिभ भन्ने बित्तिकै रेन्ज मात्रै हुनुपर्छ र?
रेन्ज भन्ने कुरो बुझेँ होइन। यसले हेर न, यसले भ्यालुएसन के गरिदियो भन्दा फरक गरिदियो नि। जस्तो यही कुरा मैले क्याटेगोरिजमा फेरि लिएर है, क्याटेगोरिजमा मैले फेरि प्रोभिन्स नेम लेखेँ भने यसले के गरिदियो हुन्छ जनरली भन्दा यसमा चाहिँ हामीले 7 यसको गर्दाखेरि चाहिँ यसले भ्यालु लगभग सबै एउटै तरिकाले युज गरिदिन्छ कि। यसले यहाँ चाहिँ लगेर अघि के गरेको थियो, अघि तिम्रो भ्यालु रेन्ज गरिदिएको थियो नि, सबै कलर बढ्दै गएको थियो अथवा घट्दै गएको थियो नि कलर ऱ्याम्प गर्दाखेरि। यहाँ त्यस्तो भयो त, यहाँ सबैभन्दा बढी केलाई दियो ल, अहिले कलर गर्दा हेर त के गर्यो, सबैभन्दा बढी चाहिँ 5 नम्बरकोलाई एकदमै डार्क दियो, यसले मिनिङ डार्क दिनु, यसले अहिले यो डार्क गर्दाखेरि यसले मिनिङ दियो त ल केही यो केही मिनिङ आउँछ होला त्यसरी हेर्दाखेरि सर, र क्वान्टिटेटिभ मिनिङ केही आउँछ? आउँदैन नि त। क्वालिटेटिभ मिनिङ आउँछ, यो फरक फरक हो भन्ने बुझिन्छ यहाँबाट। क्वान्टिटीमा क्वान्टिटेटिभ रिप्रेजेन्टेसन यसले केही देखाउन खोज्छ र योभन्दा यो ठुलो, योभन्दा यो सानो भनेर यसले बुझाउन खोजेको हो र खास यहाँ बुझाएको होइन नि है।
होइन सर।
यसले त्यस्तो केही त्यस्तो खालको इन्फर्मेसन केही कम्पेयर गर्न मिल्ने अथवा यसभन्दा यो ठुलो योभन्दा यो सानो भन्न मिल्ने खालको यदि देखिएन भने त्यस्तो जहाँ देखाइन्न त्यो भनेको क्वालिटेटिभ हो जहिले पनि होइन। अब यसमै मैले अघि भनिहालेँ 1 2 3 4 5 लाई हामीले नम्बरको भ्यालु यही सिम्बोलाइजेसनमा मैले क्वान्टिटेटिभ गराएर यसलाई होइन, क्वान्टिटीमा हाम्रो यहाँ भ्यालु दिने भनेको के छ, प्रोभिन्सको नम्बर मात्र छ, सो मैले त्यसलाई मात्रै गरिदिएँ, नम्बर अफ क्लास 7 गराएँ। यसलाई हामीले यहाँ इन्भर्ट गर्न नि मिल्छ के छ त। ल यसलाई एप्लाई गरेँ भने अब यसले चाहिँ कम्पेयर गर्न मिल्ने भएको के खास योभन्दा यो धेरै छ भन्ने तरिकाले बुझाउनु खोजेको। यसले केही कुरा बढ्दै गएको नि त, यसको भ्यालुभन्दा यसको भ्यालु चाहिँ धेरै छ है भन्ने कुरा यो चित्रले बुझाउनु खोजेको यहाँ कम्पेरिटिभ रूपमा हेर्दाखेरि। त्यस्तो गर्ने खालको म्याप कुनै बनाएको छ भने भलै यो क्वान्टिटेटिभ म्याप होइन, किन भन्दा हाम्रो 1 देखि 7 भनेको हाम्रो त्यो नम्बरको भ्यालु 1 नम्बर प्रदेशको सबभन्दा सानो, 7 नम्बर भनेको सबभन्दा ठुलो हो त होइन नि त होइन हाम्रो इन्फर्मेसन। मैले अहिले इक्जाम्पलको लागि यसलाई माध्यम कुनै एउटा इन्फर्मेसन मानेर कुनै एउटा क्वान्टिटेटिभ मेजरमेन्ट मानेर गर्दाखेरि चाहिँ यसले दिने इन्फर्मेसन यस्तो हुन्छ भन्नु मात्र खोजेँ है तिमीलाई। यस्तो हुँदाखेरि बल्ल हामीले यसलाई क्वान्टिटेटिभ भन्ने हो कि। सो क्वान्टिटेटिभ डाटालाई त्यसै क्वालिटेटिभ जस्तै गरेर डिस्ट्रिब्युट गरेर युनिक भ्यालु देखाएर गर्दा पनि केही फरक के अरे देखाउन नमिल्ने भन्ने चाहिँ होइन, तर इन्फर्मेसन फ्लो गर्न सजिलो हुने भन्ने मात्रै कुरा हो कि। जस्तै तिमीले 77वटा डिस्ट्रिक्टको पपुलेसन तिमीले छुट्टा छुट्टै राख्यौ भने तिमीलाई 77वटा कलर देखाउनु पर्यो नि होइन, 77वटा ग्रुपको तिमीले लिजेन्ड गराउनु पर्यो भने त गाह्रो हुन्छ। सो त्यसलाई हामीले के मानौँ 10वटा ग्रुपिङ गर्न सक्छौँ नि त। 5000देखि के अरे 0देखि 5000, 5000देखि 25,000, 25,000देखि 50,000 यस्तो भनेर ग्रुपिङ गऱ्यो भने के हुन्छ, कतिवटा जिल्लामा चाहिँ 50,000भन्दा कम जनसङ्ख्या छ भनेर तिमीले छुट्याउन सजिलै कम्पेयर गर्न मिल्ने भयो नि त। हो, त्यस्तोमा चाहिँ बल्ल हामीले क्वान्टिटेटिभ गर्ने हो।
Yes sir.
क्वान्टिटेटिभमा पनि फेरि रेन्ज गर्ने भन्ने कुरा फेरि कस्तोलाई रेन्ज गर्ने हो भन्दा जसको तिम्रो फेरि त्यसमा पनि टाइप हुन्छ के, जुन भेल्यु तिमीले मेजर गर्दा जस्तै 5000 पपुलेसन र 10,000 पपुलेसन भनेको 2 गुणा हो ठ्याक्क भन्ने भयो भने त्यसलाई हामीले रेन्जमा गर्न मिल्छ, एक खालको रेन्ज हुन्छ होइन। तर 1 डिग्री सेल्सियस र 3 डिग्री सेल्सियस भनेको 3 डिग्री सेल्सियस 1 डिग्री सेल्सियसभन्दा 3 गुणा बढी गर्मी हो भनेर बुझिन्छ त, तातो हो भनेर बुझिन्छ? बुझिँदैन नि। त्यस्तो हुन्छ, एब्सोल्युट भ्यालु भन्ने हुन्छन् के, एब्सोल्युट भ्यालु अरू ट्रु भ्यालु यी कुराहरू फरक फरक टाइपले चाहिँ हाम्रो फेरि त्यसमा आउँछ। क्वान्टिटेटिभ पनि टाइपहरूको कुराहरू आउँछ, त्यहाँनिर हामीले कुरा गरौँला त्यो डाटाको टाइपमा होइन, त्यो हाम्रो अर्को टपिकमा पनि कुरा आउँछ। त्यस्तोमा चाहिँ हामीले कसैमा रेन्जिङ गर्छौँ, जस्तै तिमीले कन्टिन्युस डाटा डिस्क्रिट डाटा भनेर पढ्यो नि त होइन हामीले स्ट्याटिस्टिक्समा हो। कन्टिन्युस डाटालाई चाहिँ रेन्जमा देखाउन मिल्छ, डिस्क्रिट डाटा छ भने त्यसको रेन्ज फेरि अलिकति फरक हुन्छ। कन्टिन्युस डाटाको रेन्जिङ एउटा सिरिज अर्डरमा जान्छ भने डिस्क्रिटको सिरिजमा गएको हुँदैन, त्यसलाई हामीले फेरि फरक फरक भ्यालु गराएर क्वालिटेटिभ रूपमा पनि देखाउन सक्छौँ।
भनेपछि हामीले क्वान्टिटेटिभ डाटालाई पर्टिकुलर भ्यालु दिएर पनि देखाउन सक्यो, के रेन्जिङमा पनि देखाउन सक्यो नि सर?
त्यो रेन्जिङ गर्दा जनरलाइज गरेको हो के, यति बुझ न, इन्फर्मेसन जनरलाइज गर्नु पर्छ।
ए।
किन भन्दा हो थोरै ल मानौँ न तिमीले वार्ड वाइजको पपुलेसनलाई छुट्टा छुट्टै दिन थाल्यौ भने कलर कतिवटा दिनु पर्यो त, एकदम धेरै दिनुपर्छ नि त। सबै वार्डमा दुईवटा वार्डमा इक्वल जनसङ्ख्या हुने सम्भावना त धेरै कम छ नि त होइन। त्यस्तो भएपछि के गर्छौँ भन्दा हामीले जनरलाइज गर्छौँ के, रेन्जमा दियो भने कलर कम दिए पुग्ने भयो। धेरै कुरा हेर्नुपर्छ नि त पछि प्रिन्टिङ गर्ने बेला त्यो कलरको कम्बिनेसन त्यो प्रिन्ट लेयरले मान्ला नमान्ला सब कुरा चेक गर्दै गर्दाखेरि हामीलाई त्यस्तो मिलाउनु पर्ने भएको भएर हामी जनरली जनरलाइज गर्छौँ। ल ठिक, यो चाहिँ हाम्रो सिम्बोलोजीको एउटा पार्ट भयो होइन। अब मैले आज खास यहाँ हामीले यो
त्यसमा नर्मलाइजेसन भनेको चाहिँ के थियो?
नर्मलाइजेसन फ्याक्टर भनेको उसलाई त्यसलाई भेल्यु केले दिने भन्ने कुराहरू हो। यो चाहिँ यस्तो हुन्छ क्या, रेन्जिङ गर्ने त्यसको जस्तै यहाँ पर्सेन्टले प्रोभिन्सको भेल्यु थियो त्यसलाई हामीले अरू कुनै भेल्युमा नर्मल भेल्यु बनाइदिएको, त्यसको चाहिँ इक्वेटिङ गरे हो क्या, कुनै एउटा स्ट्यान्डर्ड टर्ममा लग्यौँ। जस्तै पपुलेसन डेन्सिटी हामीले पर थाउजन्डमा मेजर गर्छौँ भनेर बनाएको नि, त्यस्तै नर्मलाइजेसन भ्यालु भनेको यसको त्यस्तो हो क्या। यो चाहिँ हाम्रो जब मल्टिपल डाटाहरू एउटै म्यापमा मल्टिपल इन्फर्मेसनलाई क्वान्टिटेटिभ डाटाले देखाउनु पर्छ नि, त्यस्तो बेला चाहिँ हामी जनरली यो नर्मलाइजेसन फ्याक्टरहरू यसको कुराहरू आउँछ। अनि नम्बर अफ क्लास कति बनाउने भन्ने यी कुराहरू भनेको यहाँ क्लासिफाई गर्ने बेलामा आफूले यहाँ दिन मिल्छ। यसको पनि टाइपहरू छ होइन, जस्तै नेचुरल ब्रेक, इक्वल इन्टरभल होइन, डिफाइन इन्टरभल, क्वान्टाइल, अनि तिम्रो जियोमेट्रिक इन्टरभल, स्ट्यान्डर्ड डेभिएसन, यी मल्टिपल टाइपहरूले यसलाई ब्रेक गर्दै फरक फरक तरिकाले क्लास गराउन मिल्छ क्या। यो बारेमा पनि हाम्रो एउटा च्याप्टरै छ नि, हामी थिमेटिक म्यापको बारेमा पढ्छौँ, त्यहाँ यी कुराहरू इक्वल इन्टरभल भने के हो, क्वान्टाइल के हो, स्ट्यान्डर्ड डेभिएसनले कसरी गर्छ, यी कुराहरू हामी पढ्छौँ उता। त्यसकै आधारमा फेरि यो फेरि हेरौँला यसलाई। आज यसमा भन्दा नि मैले यहाँको फिचरहरू अरू पनि तिमीलाई देखाउनु खोजेको, जस्तै यो मैले अहिले यहाँ युज गरिरहेको यो पुरै नेपाली पालिकाभरिको सबै डाटा आइरहेको छ यहाँ होइन। अब मलाई के मन लाग्यो भन्दा प्रोभिन्स नम्बर 5 को यो डाटाबाट प्रोभिन्स नम्बर 5 को मात्र मैले पालिकाहरू निकाल्नु पर्यो भने सरी भएन के
इक्वल टु भएको थियो।
गेट इन
इक्वल टु भएको सिङ्गल क्लिक भयो।
ओके, यसलाई एप्लाई गऱ्यो भने ठिक छ। तिमीले क्लिपिङ गर्नु पर्थ्यो नि, यो क्लिपिङ नगरिकन यसरी पनि कहिलेकाहीँ म्यापलाई हामी देखाउन सक्छौँ। जस्तै यो त पुरै म्याप नेपालको जस्तै त्यो साइजमै मैले के गरिदिएँ, अब प्रोभिन्स मात्र निकालेँ नि त यसरी। यो चाहिँ डेफिनेसन क्वेरी लगाउनु मिल्छ क्या, क्वेरी बिल्डर भन्ने यो छ नि, यो डेफिनेसन क्वेरी भन्छ, यसमा हामीले क्वेरी बिल्ड गर्न मिल्छ क्या। जस्तै यो प्रोभिन्स इक्वल 5 भयो।
तर यसले त्यो सेपरेट चाहिँ गरे हुन्न नि सर है?
हजुर,
त्यो के अरे मेन त्यो सेप फाइल थियो नि सुरुको अगाडिको, त्योसँग चाहिँ सेपरेट गरे हुन्न नि त्यो होइन?
सेपरेट भएको हुँदैन यो, त्यही पछाडि सेप त्यो सेप फाइल छ, यो क्लियर गऱ्यो भने फेरि त्यही आउँछ। जस्तै मैले अझ यसमै एन्ड अर्केसहरू पनि राख्नु एन्ड होइन, district equal to get unique value गरौँ। ओके, ए के भइदियो भन्दा गुल्मीको मात्रै पालिकाहरू आयो, यो गुल्मी जिल्ला भयो।
सर एकैचोटि दुई तिनवटा पोलिगन सिलेक्ट गर्न मिल्दैन?
हजुर
एकैचोटि दुई तिनवटा पोलिगन सिलेक्ट गर्न मिल्दैन?
मिल्छ।
त्यहाँ त मिल्छ।
यो के भयो, यो सबै पोलिगनहरू जस्तै मैले यहाँ एन्ड गरेको छु होइन, जस्तै अहिले प्रोभिन्स एन्ड भयो भने मैले अझै यता लेख्न पनि पाइन्छ होइन, यो लेखेर जाने भने यो कोड आफै गर्न पनि जाने, यस्तो कोडहरू पनि पाइन्छ खोज्यो भने, बनाउन आएन भने यहाँबाट गर्न मिल्छ। मैले अर गर्छु ल, अब यसमा यहाँ नगरौँ ल, के गरौँ भन्दा यसलाई क्लियर गरिदिउँ। Province equal to get unify province 1 or province equal to 2 होइन, or province equal to 1 2 2 को तल अर्को कुन जोड्ने 4 को पनि थोरै भएको छ क्यारे होइन, ल 5 गरौँ अर
यति मात्र गर्नु न अहिले।
ओके, ए आयो त मल्टिपल पोलिगनहरू सबै छुट्टेको थिएन होइन। यहाँ बिचमा यो प्रोभिन्स 4 पर्छ क्या, त्यो प्रोभिन्स 4 नराखेको भएर प्रोभिन्स 3 र 4 को दुइटै आउँछ क्या होइन, यहाँ त्यो आएन है, 5 2 1 यसरी जोडेर सबै पनि आउने भयो। हो, यसरी गर्दा के हुन्छ जस्तै हामीले बनाइराखेको म्याप, तिमीले बनाइराखेको म्यापलाई त्यो सबै क्लिपिङ गरेर फेरि टुक्रा बनाएर जोड्नुभन्दा यसरी सजिलै यहीँबाट गर्न मिल्छ भनेर मात्र देखाउनु खोजेको यो।
होइन। यसरी चाहिँ डेफिनेसन क्वेरी हुने भयो। अर्को नेक्स्ट भनेको लेबलिङ गर्ने। अब लेबलिङमा पनि हामीले यसको प्लेसमेन्ट प्रोपर्टिजको कुराहरू हुन्छ होइन, कसरी राख्ने, हरिजेन्टल राख्ने, स्ट्रेट राख्ने, अथवा यो कुन प्लेसमा राख्ने भने पोलिगोन इनसाइड राख्ने, बाहिर राख्ने, कहाँ राख्ने हो। अनि कन्फ्लिक्ट डिटेक्सन भन्ने हुन्छ यसमा। अब लेभलको फिचर, लेभललाई प्रायोरिटी दिने कि level low feature height weight high गऱ्यो भने के हुन्छ भन्दा यदि त्यसको त्यो लेभलको पछाडि कुनै एउटा फिचर छ, अलि इम्पोर्टेन्ट फिचर छ भने त्यसलाई के गरिन्छ भने त्यहाँनिर लेभलिङ गर्दैन त्यसले होइन। तर हामीले यदि हाई यो गऱ्यौँ, फिचर लो गऱ्यौँ भने त्यति बेला त्यहाँ चाहिँ त्यसले के गरिन्छ, लेभलिङ गर्छ होइन। यो लेभलिङ गर्ने ठाउँहरूको कुराहरू हुन्छ।
यसको इक्जाम्पल देखाउनु न सर, यो अलिकति कन्फ्युज नै थियो कि मेरो।
अब यसको लागि त्यहाँ मल्टिपल तिम्रो धेरैवटा फिचरहरू भएको चाहिन्छ है। यसको लागि के गर्नुपर्छ भन्दा डेफिनेसन क्वेरी, यसलाई क्वेरी बिल्डर यी डट डट पोइन्ट भनेको नेपालका सेटलमेन्ट गाउँहरू हुन् है। ह्याङ हुने यसलाई फेरि।
कहाँको डाटा हो सर?
यो नेपालको सबै सर्वे डिपार्टमेन्टले दिएको डाटा हो यो। नेपालको प्रत्येक बस्ती, त्यो सानसाना बस्ती झोपडे जुन हुन्छ नि,
हजुर,
तिनीहरू सबैको नामहरू हो के यो। अब यो धेरै भएर हेरी ह्याङ हुने जस्तो छ है। लेभल आउनु त आयो होइन, तर लेभलिङ गर्ने एकदम ढिलो हुन्छ क्या यो डाटा धेरै भयो नि त यहाँ।
सर्टेन एरिया क्लिक गरेर गरिदिनु नि त।
अब यो त डिस्ट्रिक्ट नम्बरले गरौँ नि त। Get unique value. ओहो, म क्लासमा छु, एकछिनपछि गर्छु है।
सर यो लोड हुन्जेल मेरो एउटा क्वेसन थियो कि सोधौँ?
अँ भन।
त्यो के अरे हाम्रो अब मानव हामीले चाहिँ पपुलेसन डेन्सिटी निकाल्ने बेलामा नि जस्तै अब डब्लुजिएसबाट भन्दा त हामीले प्रोजेक्टेडबाट निकाल्यो भने बढी राम्रो हुन्छ होइन?
होइन होइन, त्यस्तो त्यो कोअर्डिनेट सिस्टम फरक हुँदैन, राम्रो हुने भन्ने हुँदैन नि, एरिया त बराबर हो नि दुइटैमा।
होइन, जस्तै अब डब्लुजिएस 1984मा हेर्नु र युटिएममा राखेर हेर्नुमा त्योमा फरक चाहिँ के हुन्छ सर त्यसमा?
अब यस्तो हो, प्रोजेक्सन गर्दाखेरि दुईटा सिस्टमले प्रोजेक्टेड हो नि त त्यो भनेको कुराहरू होइन। र तिम्रो WGS 84मा तिम्रो डिग्री मिनट सेकेन्डमा भ्यालु भइरहेको हुन्छ, तिमीले एरिया क्यालकुलेट गर्न नमिल्ने हो कि WGS 84मा आफूले। तर तिम्रो एट्रिब्युट तिमीलाई त्यो डिस्ट्रिक्टको जिल्लाको एरिया थाहा छ भने पहिले लेख्यौ भने तिमीले क्यालकुलेट गर्दाखेरि एक्ज्याक्ट भ्यालु आउँछ, केही फरक UTM र WGS 84मा फरक आउने भन्ने चाहिँ हुँदैन। दुइटै कोअर्डिनेट सिस्टमहरू हो, दुइटैको प्रोजेक्सन सिस्टम फरक हो होइन। दुइटै हामीले ती युज गरेका दुइटैमा चाहिँ जहाँसम्म लाग्छ दुइटैले एरिया प्रिजर्भ गर्छ। सो एरियामा भ्यालु चेन्ज हुने भन्ने एकुरेट मोर एकुरेट भन्ने कुरा चाहिँ हुँदैन है।
अनि सर जस्तै अनि त्यो यसमा चाहिँ अनि जस्तै हाम्रो त्यो मणिपालभन्दा यता चाहिँ 44 एन अनि उता चाहिँ 45 एन होइन। फर इक्जाम्पल अब कास्कीको चाहिँ डेन्सिटी निकाल्नु पर्यो भने अब हामीले अब मानव प्रोजेक्टेडमा राखेर युटिएममा हाल्यो भने चाहिँ अब कुन कुन राख्दा ठिक हुन्छ कि दुइटै एउटा मात्र राख्न मिल्दैन?
हजुर
त्यस्तो अवस्थामा चाहिँ के गर्ने होला?
तिमीले कास्कीको त्यसरी गर्नु यस्तो हुन्छ, तिमीले कास्की डिस्ट्रिक्टको त एरिया तिमीले एरिया त फिक्स हुन्छ नि त, जति नै जे जे भए पनि कोअर्डिनेट सिस्टमले तिम्रो एरियालाई केही असर गर्दैन कि। पपुलेसन क्यालकुलेसन गर्ने भनेको तिम्रो के अरे डेन्सिटी क्यालकुलेसन भनेको त total population by total area नै हो नि गर्ने।
ए, त्यही भयो, thank you sir.
ल यो पनि यहीँ पनि अझै धेरै रहेछ क्या।
वार्ड।
ठिक छ, यो भइहाल्यो। मैले यहाँ के गर्छु भन्दा लेभलमा गएर placement properties, level weight high थियो नि त अहिले, लेभल वेट लो गरौँ, अब फिचर वेट हाई गऱ्यो भने के हुन्छ हेरौँ है। यहाँ बिचमा यहाँ अक्षरहरू आइरहेको थियो नि, अहिले एउटा पनि लेटर छैन ल यहाँ बिचमा, सबै छेउछेउमा मात्र लेभल गरिदिएको छ यसले होइन। अहिले चाहिँ ल हेर यहाँ हेर त सबै बाहिर छेउछेउमा मात्रै छ नि होइन लेभलिङ।
ए मैले बुझेँ अस्ति नै भनेपछि त्यो हाम्रो कन्ट्रोल म्यापवाला पनि त्यो बिल्डिङ माथि आएको यसरी नै हटाउनु मिल्छ है?
हो यसरी त्यसरी गर्न पाइन्छ। हो त्यति बेला तिमीले त्यो त्यहाँ माथि आउँदाखेरि चाहिँ तिमीले त्यसलाई
त्यतिखेर अब थाहा थिएन नि त यस्तो कुरो।
होइन, अब यस्तो हो तिमीले त्यहाँ कन्ट्री त्यसको यस्तो लेभलिङलाई हामीले यस्तो गर्न मिल्छ क्या, यहाँ राइट क्लिक गर्ने अनि जुन यो लेभल फिचर छ नि यो लेभलको यहाँ कन्भर्ट गर्न मिल्छ क्या, कन्भर्ट लेभल टु एनोटेसन गर्न मिल्छ होइन। इन this map गरेर कन्भर्ट गरौँ, धेरै भएपछि यस्तो गाह्रो हुन्छ कि,
डाटा धेरै भयो कि।
ठिक छ के फरक पर्दैन त्यसले चाहिँ। अब क्लिक गरेँ कहाँ गयो त फेरि, किन सिलेक्ट गरिरहेन? ल यसरी चाहिँ अब एउटा डाटा सिलेक्ट हुन्छ क्या यहाँ है, यसलाई हामी जहाँ मुभ गरे नि हुन्छ कि, यो लेभल चाहिँ यसरी सार्न पाइन्छ क्या एनोटेसनमा चेन्ज गरेपछि होइन। यो ऱ्याम्पाथ भने अनि यसलाई मैले अब अर्को लेभल तरिका फरक गराएर यी साइजहरू पोजिसनहरू चेन्ज गर्न पाइन्छ यसमा होइन।
ए त्यसरी।
टेक्स्ट एरियल 8 छ, यसलाई चेन्ज सिम्बल गरेर जे जे गरे नि हुन्छ क्या यसलाई। यसरी हामीले यसलाई मुभमेन्ट गर्न पाइन्छ।
पर्टिकुलरलाई मिल्यो सर यसरी?
यसो गर्न पाइयो एनोटेसन गर्ने। तर के हुन्छ भन्दा यो एनोटेसन गरिसके यो एनोटेसन भनेको जनरली एकदम कम गर्ने कुरा हो होइन। यो भनेको सबभन्दा लास्टमा अरू सबै काम भ्याइयो, अब मलाई लेभल मात्रै यताउति गरेर मेरो म्याप बन्छ भन्ने भयो भने बल्ल गर्ने हो क्या यो। किनभने त जस्तै अब यो यस्तो गऱ्यो होइन, अब मानको इनकेस केही गर्दा गर्दै तिम्रो यो म्याप सर्यो होइन, जस्तो यो सारेर यसरी म्याप सर्यो भने यो क्यारेक्टरिस्टिक कहिलेकाहीँ के हुन्छ, म्याप अहिले त म्याप मात्र मुभ भइरहेछ, कहिलेकाहीँ यो एनोटेसन मुभ नभइकन यो सबै म्याप सर्छ अनि यो तिम्रो यहाँनिर लेखेको यो चिज यहाँ माथि पुगिदिन्छ कि, यो त कन्सट्यान्ट बस्छ कि, यो ग्राफिक जस्तो हो जहाँको त्यहीँ बसिदिन्छ, अरू सेप सर्छ अनि त्यसले प्रब्लम हुन्छ। सो एनोटेसन चाहिँ सबभन्दा जनरली हामी लास्टमा गर्छौँ यस्तो एनोटेसनहरू।
सर अहिले सँगै सरेको छ
अफ गर्नु मिल्दैन अब?
एनोटेसन
सर, अहिले सँगै सरेको छैन रे।
अहिले त सँगै सरेको छ, मैले गरेँ होइन। जस्तो तिमीले यहाँ फ्रेम डाटा फ्रेमै सार्ने गर्नु गऱ्यो भने चाहिँ त्यस्तो हुन्छ कि, अहिले डाटा फ्रेम सरे होइन नि त, डाटा फ्रेम चाहिँ कन्सट्यान्ट छ नि त यहीँ वरिपरि नै होइन, त्यो भएर नसरे। यो यहाँ यो यस यहाँ यो लक भयो, यो साइडमा हेर त, यो बारको अर्कै देखाइरहेको नि लाइन, यो उनको लक भइरहेको, त्यो भएर अहिले सँगै सरेको। त्यो जति बेला सँगै सर्दैन त्यति बेला चाहिँ बल्ल गाह्रो हुने हो हामीलाई।
त्यो पहिले यसलाई सबलाई ग्रुपिङ गरेर त्यसपछि चेन्ज गर्न मिल्छ कि नै त्यो एनोटेसन?
मिल्छ, एनोटेसन सुरुमै गर्न नमिल्ने होइन, तर त्यसले प्रब्लम पछि तिमीलाई गाह्रो हुन्छ भन्ने मात्रै कुरा हो कि। यसलाई फाल्नु पऱ्यो भने यहाँ यसरी गएर डाटा फ्रेम प्रोपर्टिजमा जाने, अघि मैले लेयरलाई एनोटेसन बनाएको थिएँ, यस्तै गर्ने यहाँ तिमी सेटलमेन्टको एनोटेसन बनायो नि त यो, अनि यसलाई चाहिँ रिमुभ गर्न पाइन्छ यहाँबाट। रिमुभ ग्रुप गरिदिएपछि यो एनोटेसन हट्छ। फेरि रिमुभ ग्रुप गरौँ, एप्लाई गऱ्यो भने अनि तिमीले यहाँ बनाएको रामघाट भन्नेवाला वर्डै रहँदैन बाँकी। अब यहाँ नाम थियो, त्यो नाम चाहिँ छैन अब। यहाँ नाम थियो नि होइन, त्यो नामै हट्यो। अब फेरि यहाँ लेबल गऱ्यो भने उयो पुरानै लेबलहरू फेरि आयो रामपाट भन्ने, तर अघिकै नर्मल कन्डिसनमा आउँछ।
त्यो डाटा लाइन बस्यो नि सर त्यो।
हजुर,
डाटा लाइन बस्यो नि त्यहाँ के।
अनि त्यो चाहिँ अघि हामीले सिलेक्ट गरेर छोडेको थियो, त्यही भएर हो यो। यसलाई फालिदिएपछि जान्छ यो।
एनोटेसन गर्दाखेरि त एक्स्ट्रा एड गर्न मिल्दैन होला नि होइन सर?
के गर्न?
त्यो एक्स्ट्रा लेभलहरू एड गर्न मिल्दैन होला नि त्यसो एनोटेसन गर्दाखेरि बाहिरबाट?
यहाँ टेक्स्ट एड गर्ने भन्ने हुन्छ नि त। अनि यसमा तिमीले जे लेखे पनि एड गर्न पाइयो नि होइन। यहाँ
ए, त्यो डाटा चाहिँ कहीँ कहाँ गएर सेभ हुन्छ त नि त्यो? मतलब एट्रिब्युट टेबलमा गएर बस्छ कि त्यो के त्यत्तिकै बस्छ?
बस्दैन बस्दैन बस्दैन, त्यो म्यापमा बन्ने त्यो म्याप लेयरभरि मात्रै, त्यही डिस्प्लेमा मात्र बस्ने हो यो।
भनेपछि प्रिन्ट पनि हुँदैन होला त्यो त।
प्रिन्ट हुन्छ।
प्रिन्ट हुने भयो, लेआउटमा मात्रै हुने भयो नि सर।
तिम्रो यो लेआउट प्रिभ्यूमा चाहिँ हुन्छ, यो डाटा प्रिभ्यूमा सायद हुँदैन जस्तो लाग्छ मलाई, हुँदैन त्यो। लेआउट प्रिभ्यूमा चाहिँ त्यो होइन, डाटा प्रिभ्यूमा आउँदो रहेछ यहाँ पखै नआउनु पर्ने जस्तो लाग्यो त्यो। यो प्रिभ्यूमा चाहिँ आउनुपर्छ। यहाँ भएको त यो यस्तो यहाँ जे देखिएको छ यो त सबै प्रिन्ट हुन्छ। प्रिन्ट नहुने भनेको के हुन्छ त, कहीँ कहीँ 3D तिमीले सिम्बलहरू युज गरिरहेको छौ भने, जस्तो यहाँ यो 2D छ नि त यो सिम्बल, अस्ति हामीले पढेको सिम्बलहरूमा यहाँ 3D सिम्बलहरू पनि छ क्या यसको। स्कुल भनेर हान्यो भने आउँछ होला होइन। यो 3D symbol हो नि, यो सिम्बल चाहिँ तिम्रो प्रिन्ट गर्दा नआउन सक्छ कि, यो सिम्बलले धेरै साइज खान्छ होइन।
यो सिम्बल पनि म्यापमा आउने अनि लेजेन्डमा चाहिँ नआउने रहेछ त।
कुन चाहिँ
यो 3D सिम्बलहरू के।
लिजेन्डमा सबै नआउने पनि होइन, आउँछ, कहीँ चाहिँ आउँछ कहीँ आउँदैन क्या, तिमीलाई त्यो प्रब्लम अलिकति प्रब्लम हुन्छ। त्यस्तो भयो भने तिमीले स्निपिङ टुल युज गरेर त्यो सिम्बलहरू सारेर अनि लेयर लिजेन्डलाई पनि हामीले उ गर्न मिल्छ। जस्तो यसमा के गर्न मिल्छ भन्दा अहिले हामीले यो लेयरलाई अफ गर्नु है, यति मात्र राखौँ, यसले इन्सर्ट लिजेन्डै राख्ने अप्सन आइरहेन त, के भयो?
बोर्डर लाइन चाहिन्छ होला सर।
त्यस्तो भएर हो र। ल के प्रब्लम आयो यसमा?
सर त्यो डाटा फ्रम भ्यू गर्नुपर्छ है सर त्यसमा।
होइन, यो लेआउट भ्यूमै छ, ठिक छ त यो।
रिफ्रेस गरिदिनु नि त एकचोटि।
यस्तो क्र्याकको फेरि कहिले अघि नै बनाएको म्यापमा मैले यहीँ राखिरहेको छु लिजेन्ड, तर यहाँ लिजेन्ड अहिले फेरि देखाइरहेन किन हो? केही पनि नर्थतिर पनि देखाइरहेन होइन, स्केल पनि राख्न दिइरहेन, स्केलले फेरि गरिसकेको छ। What happened I don't know.
त्यहाँ त्यो डाइनामिक टेक्स्ट भने चाहिँ कस्तो सर त्यो?
डाइनामिक टेक्स्ट भनेको यस्तो हो कि यहाँभित्र तिमीले करेन्ट डेट, करेन्ट टाइम, त्यो कसले गरेको भनेर जस्तो तिमीले यो तिम्रो यो युजर नेम छ नि त, त्यो युजरहरू आफै अटो आउने हो कि। यसमा कोअर्डिनेट सिस्टम, डाटा फ्रेम प्रोपर्टिजहरू सबै यहीँ हुन्छ है। यो डाइनामिक भनेको यहाँ चेन्ज गर्दा बित्तिकै तिम्रो त्यो लिजेन्डमा आफै तल इन्सर्ट गर्दा बित्तिकै चेन्ज आउने हो क्या। त्यो भनेको करेन्ट डेट राख्यो भनेको आजको डेट राख्यो, भोलि त्यसलाई फेरि पनि करेन्ट डेट गऱ्यो भने भोलिको डेटमा फेरि अपडेट भएर जान्छ क्या आफै। हामीले अरू इन्सर्ट आफै गऱ्यो भने लेट आजको मिति हामीले राखियो नि त, त्यो भोलि खोले पनि त्यही मिति रहन्छ। यो डाइनामिक गऱ्यो भने भोलि जुन खोल्छौ जति लास्ट एडिट जहिले गरे हुन्छ त्यही एडिटमा लगेर यसले सेभ गरिदिन्छ क्या। यो चाहिँ कति बजीबाट हो प्रोग्राम त्यो उसको?
अब अहिले एकछिनबाट हुन्छ। सुन्नु न सर,
हजुर
हाम्रो यस्तो यो सबै कोअर्डिनेट भएको सेप फाइल छ नि त
हजुर
कन्ट्रीको, अनि यसबाट हामीले पोलिगन मात्र लिएर के
हजुर
त्यसलाई छुट्टै सिफ्ट गर्नको लागि कपी गरेर लाने हो कि सिलेक्ट गरेर कस्तो फेरि हुन्न होला
पोलिगोनलाई के गर्नु पर्यो रे?
जस्तै एउटा कुनै पोलिगन मात्र के
ल
त्यो ठाउँ त्यो
ल मानौँ अब तिम्रो घर भएको ल रूपन्देही डिस्ट्रिक्टको पोलिगोन भयो, त्यसलाई के गर्नु पर्यो?
नेपालबाट मतलब एडिट गरेर के त बाहिर लाने के मतलब देखाउनलाई।
ए त्यसलाई छुट्टै लेयर बनाउनु पर्यो नि, यसरी गर्नु पर्यो। यहाँ सिलेक्सन भनेको
नै लेयर नै के मतलब मुभ नै गर्ने के
त्यो लार्ज म्यापबाट त्यो ठुलो देखाउने होला नि, त्यो सानो म्यापबाट।
तिमीले जुम अर्को मैले जुम गर्न मिल्ने भन्ने कुरा गरेको थिएँ, त्यही भन्न खोजेँ।
किरणले भने जस्तो देखाउन खोज्ने कि त्यो म्याप बुकहरू नि हुन्छ नि।
ए त्यो त यसो गरे हो,
डाटा फ्रेम होला, new data.
data frame Change गर्नु, एड गर्नुपर्छ।
यहाँ है ए फेरि आयो यो भर्खर, अहिले लिजेन्ड आइरहेको थिएन, अहिले आइरहेको ल डाटा फ्रेम होइन, यहाँ अर्को डाटा फ्रेम आयो होइन यी, ठिक छ। अब यो डाटा फ्रेममा मैले के लानु पऱ्यो भन्दा ल यो डाटा यहाँ छ नि त डिस्ट्रिक्टको, यो आइरहेछ। अब मैले यसबाट के गरिदिन्छु भन्दा मैले यहाँ गएर यसको डेफिनेसन क्वेरीमा गएर क्वेरी बिल्डर गर्छु, district equal to get unique value गरौँ, PQR Rupandehi होइन, यसलाई एप्लाई गरेँ, ठिक छ। यो आयो। अब यसको मैले यहाँ साइज कति छ भने 20,000 लेखौँ, 20,000मा चाहिँ आउँदो रहेछ क्या यो।
टु लेयर यतिमा आउँदो रहेछ होइन।
हजुर
त्यो कहाँनिर गएर थियो भन्दा यसको होइन, यहाँदेखि कहाँ भ्यू एक्सटेन्ड इन्डिकेटरमा गएर
Excuse me sir.
हजुर
त्यो ठ्याक्कै के कास्की डिस्ट्रिक्ट भयो नि, त्यसलाई जुम इन गराउने देखाउने कसरी त्यस्तो भन्नुभएको थियो नि, कुनै फिचरहरू चाहिँ एउटा म्यापमा चाहिँ देखिएन, त्यसलाई चाहिँ छुट्टै बाहिरपट्टि चाहिँ उस गराउने के, जुम इन गराउने टाइप के।
हजुर हजुर, यस्तो यसमा के गर्नुपर्छ भन्दा न्यू डाटा फ्रेम, यसको चाहिँ यो एक्सटेन्ड हो फ्रेम गरौँ, रेड कलर, ओके एप्लाई। ल तिमीले भनेको क्वेसनको एन्सर ए होइन, यही भन्न खोजे होइन?
हजुर हजुर, त्यही लेयर हाल्ने चाहिँ म त त्यो पोलिगनलाई मात्रै छुट्टै झिक्छ कि भनेर क्या।
होइन, पोलिगनलाई छुट्टै निकालेर तिमीले क्लिप गरेर यसरी बनाउने हुन्छ। यसमा के गर्न मिल्छ भन्दा जस्तै मैले यहाँ जति देखाएको छु नि त्यो भाग भनेको यति एरिया हो भनेर यसले यहाँ तल पनि देखाइदिइरहेको छ कि एक्सटेन्ट आफै बिल्ड भइरहेको छ हेर है। जस्तै यो एरिया जुन बक्स देखाइरहेको छ नि यसले, यो साइज धेरै ठुलो भयो क्या हाम्रो यो युज गरेको डाटाको, त्यो भएर हो। त्यही भएर यसले अलि
लाइन तानेर देखाए पनि हुन्छ नि सर।
यसलाई रिमुभ होइन, आफै तानेर गर्दा तिमीले एक्ज्याक्ट ठ्याक्कै कति देखाएको छ भने बुझाउनु देखाउन सक्दैनौ नि त। जस्तै मैले यसलाई अझै जुम गरेँ मानौँ, यसलाई तिमीले जुम इन गर्न पाइयो नि त अझै।
नै यहाँ तलबाट लाइन तानेर गरा हुन्छ नि म्यापमा।
हो, अब यो अब यसभन्दा अरू अरू जुन डिजाइन देखाइरहेको हुन्छ नि म्याग्निफायर राख्ने भनेको यो यसरी गर्न त्यो त पाइयो, त्यो भनेको स्टाइल इन्सर्ट गरेर यहाँबाट इन्सर्टमा इमेजहरू गर्न मिल्छ नि त, पिक्चरहरू यसरी अब्जेक्टहरू राखेर यसलाई यहाँ लेन्स जस्तो राखेर यसरी गरेर देखाउन मिल्छ। अनि यो लाइनहरू जोडिन्छ। तर जस खास जुन यो रेड लाइनले देखाएको छ नि त्यसले यहाँ देखेको भागभरि यहाँ देखाएको कि यो भागलाई जुम गरेको भनेर ठ्याक्कै देखाउने भनेको यसरी देखाउन मिल्छ।
एक्ज्याक्ट एरिया चाहिँ कसरी गराउने सर, त्यो माथिको र तलको?
यो देखाउन जस्तै यहाँ दुईवटा फ्रेम छ होइन, एउटा फ्रेमको नेम लेयर छ, अर्को फ्रेमको नाम न्यू डाटा फ्रेम 3 भन्ने छ होइन। यहाँ यो दुईवटा लेयर भयो नि, यो डाटा फ्रेम यहाँ है, यो एउटा डाटा फ्रेम हो, यो अर्को डाटा फ्रेम हो।
हजुर हजुर।
अब यसको यहाँ तिमी यहाँ प्रोपर्टिजमा गयो भने यहाँ एक्सटेन्ट इन्डिकेटर भन्ने छ, त्यसले के को एक्सटेन्ट देखाएको छ भनेर त हामीले दिने हो कि। जस्तै अहिले मैले न्यू डाटा फ्रेम यता राखेको थिएँ, सुरुमा यसरी आएको हुन्छ तिमीलाई। अब यो लेयर चाहिँ के को एक्सटेन्ट इन्डिकेटर, लेयरमा के को एक्सटेन्ट देखाउने त भन्दा न्यू डाटा फ्रेम जुन यो छ यो भाग चाहिँ यो लेयरमा कहाँनिर छ देखा भन्ने हो। त्यही भएर हामीले यसलाई एक्सटेन्डमा यस्तो राखिदियो भने यो एप्लाई गरेपछि बल्ल यहाँ देखाउन थाल्छ।
ए त्यसले चाहिँ ठ्याक्कै त्यसैको साइज इक्वल इक्वल एरिया लिन्छ मतलब तल।
त्यो डाटा फ्रेममा जति एरिया अटेको हुन्छ नि, यहाँ त खास हामीले यो यताको नदेखाएको मात्रै हो नि होइन, यो भाग पनि त देखिरह नि त खास लेयरमा त यसको पछाडि यो पनि छ नि त, त्यो भाग पनि यसले यहाँ देखाइरहेको कि तल चाहिँ हामीले माथि चाहिँ जति देखायो भन्दा पनि
न्यू डाटा फ्रेमको साइज जति छ ठ्याक्कै तल नि त्यति नै लिन्छ होइन?
त्यति चाहिँ दिन्छ यसले।
सही हो सर।
यसरी चाहिँ यसको एक्सटेन्ड इन्डिकेटर यो चाहिँ काम गर्ने हो। अब कल अप कल आउट भन्ने कुरा फिचर भनेको त्यो यसमै हुने कुराहरू भयो होइन। अर्को भनेको हामीले सरी डाटा फ्रेमको होइन, हामी के गर्थ्यौँ लेभलमा हेरिरहेको थियौँ होइन। तिमीले यो पछाडि पढ्छौ होइन, अब टाइपोग्राफीमै आउँछ सायद, मास्किङ गर्ने भन्ने कुरा हुन्छ। यो मास्किङ गर्ने भनेको के हो भन्दा त्यो लेटरको पछाडि चाहिँ कुनै एउटा सेड राखिदिने हो क्या। जस्तै हेलो भनेर सेड भयो, त्यसको हामीले कलर चेन्ज गर्न पाइन्छ मास्कको पनि ब्याकग्राउन्डमा। अहिले यहाँ व्हाइट थियो होइन, यहाँ व्हाइट पछाडि यसको ए लेखेको टेक्स्ट पछाडि व्हाइट एउटा मास्क गरेको पेन्ट गरे जस्तो छ नि, त्यो पेन्टको हामीले कलरहरू ब्याकग्राउन्ड चेन्ज गर्न पाइन्छ होइन। त्यसको हामीले साइज पनि चेन्ज गर्नु पाइन्छ। अहिले 2 साइज गर्दा त्यति धेरै भएको भने यसलाई घटाउँ 1 भयो, 0.3 गऱ्यो भने यसको आधी जति हुन्छ होइन, 0.2 गऱ्यो भने अझ कम हुन्छ, 0.1 गऱ्यो भने अझै 0.5 गऱ्यो भने यसरी भ्यालुहरू चेन्ज गरेर हामीले मास्किङ भ्यालु यसरी चेन्ज गर्न सक्छौँ। यो मास्किङ गर्ने भनेको चाहिँ लेबलिङ गर्दाखेरि लेबलिङलाई त्यो कहिलेकाहीँ लेबल बुझिएन होइन, ब्याकग्राउन्डसँग चाहिँ ठ्याक्कै कलर मिलेर चाहिँ हामीलाई के हुन्छ जनरली दुई तिनवटा मात्रै लेबलिङ स्टाइल दुई तिनवटा मात्रै एउटा उसमा युज गर्न मिल्छ। त्यस्तो गर्दाखेरि ब्याकग्राउन्डले गर्दाखेरि यदि डाटा नबुझिने भयो भने त्यस्तोमा हामीले यसरी मास्किङ गरेर पनि जनरली लेबलिङ गर्छौँ, त्यसले गर्दा हाम्रो लेबल चाहिँ बुझिन्छ है। यो लेबलिङ गर्ने एउटा तरिकाहरू हो। अर्को भनेको हाम्रो यहाँ स्केल रेन्ज पनि हुन्छ लेबलको। त्यो भनेको कुन स्केलमा चाहिँ त्यसलाई त्यो लेबल देखाउने, जस्तै 1:10,000मा चाहिँ 1:24,000देखि 1:50,000सम्म मात्रै यो लेबल देखा भन्यो भने त्यो पर्टिकुलर लेभल त्यो स्केलमा तिमीले म्याप खोल्यौ भने मात्रै बल्ल देखिन थाल्छ होइन। त्योभन्दा तल गए पनि त्योभन्दा माथि भयो भने पनि तिम्रो लेबल देखाउँदैन। यसरी हामीले लेबलको स्केलहरू होइन, लेबललाई कहाँ राख्ने भन्ने कुराहरू, जस्तै पोलिगोन फिचरको भयो भने यसरी हामीलाई कहाँ राख्ने, हरिजेन्टल राख्ने कि स्ट्रेट राख्ने कि अथवा कुन मेथड राख्ने भनेर यस्तो मात्र सोध्छ भने पोइन्ट डाटा छ भने यसको पोजिसन देखाउनु भन्छ। जस्तो यस्तो यसको फिचरको हामीले लेबल गर्न खोज्यौँ भने प्लेसमेन्ट प्रोपर्टिज गऱ्यो भने यसको यहाँ बक्स देखाउँछ, प्रायोरिटी बक्स भन्ने हुन्छ होइन। यो भनेको जहाँ 1 भनेको चाहिँ त्यो प्रायोरिटी एकदम धेरै भनेको, जहाँ 0 भनेको त्यहाँ राख्नै नमिल्ने भनेको होइन। त्यसपछि प्रायोरिटी 2 2मा दिने, त्यसपछिको प्रायोरिटी 3 3मा दिने भन्ने कुरा हो है यो। जस्तै यहाँ 1 भन्यो भने यस्तो भन्यो भने टप सेन्टरमा मात्र लेबल राख, अरू ठाउँ नराख भनेको यो होइन। यो चाहिँ टप राइट कर्नरमा राख, टप लेफ्ट कर्नरमा राख भनेर 0 भनेको राख्नै भएन, 1 भनेको सबैभन्दा प्रायोरिटी, 2 भनेको 1मा नमिल्ने भए 2मा राख्ने, त्यसपछि पनि नमिल्ने भए बल्ल 3मा जान्छ। जनरली यहाँ 0 1 2 3 भन्ने भ्यालुहरू युज गरेको हुन्छ। यसरी यो लेबललाई चाहिँ कुन प्रिफर गर्ने भनेको देख्यो, prefer bottom right all allowed भने प्रिफर बटम राइट यो गऱ्यो, त्यसपछि अल एलोड, त्यसपछि यो साइडमा गर्ने यो भ्यालुमा गर्न पायो, त्यसपछि बल्ल यसमा ट्राई गर भनेको। यो प्लेसमेन्ट भनेको अब यस्तो ट्राई गर्ने कन्डिसन केले डिफाइन गर्छ भन्दा हामीले यहाँ कन्फ्लिक्ट डिटेक्सनमा दिइरहेको हुन्छौँ होइन। जस्तै यहाँ हामीले लेभल वेट चाहिँ हाई भने, अहिले लेभल वेट हाई भन्यौँ, लेभल वेट लो छ, फिचर वेट हाई थियो भने अब त्यसको पछाडि जस्तै यहाँनिर चाहिँ लेभल यसको तलतिर लेभलमा वेट के अरे फिचर पऱ्यो भने यसलाई अब यो प्लेस फ्रुटफुल भएन, त्यसपछि अर्को प्लेस चेक गर्छ। यसो गर्दै मल्टिपल प्लेस चेक गर्दा गर्दै जहाँनिर सबैभन्दा बेस्ट मिल्छ त्यसले त्यहाँमा राख्छ। यहाँ भनेको हिसाब प्रायोरिटीको 0 भनेको ब्लक त्यहाँ राख्नै पाइएन, 1 भनेको एकदम हाइएस्ट सबैभन्दा मेन प्रायोरिटी दिनु पऱ्यो भने 3 भनेको सबैभन्दा लोएस्ट प्लेस भयो होइन। अर्को भनेको place label on top of the point भनेको ठ्याक्कै त्यो पोइन्टकै अगाडि चाहिँ राखिदिनु पऱ्यो, अथवा कुनै एउटा स्पेसिफिक एङ्गलमा छड्के कुनै एउटा डिग्रीमा बनाएर राख्ने भने यसरी एङ्गलको भ्यालु डिफाइन गरेर पनि हामीले सर्टेन स्ल्यान्टेड एङ्गलमा हामीले लेबल गर्न सक्छौँ। कहिले चाहिँ फिल्डले स्पेसिफाई गरेर भने यो अनुसार हामीले राख्न पनि मिल्छ।
यो भनेको यता एचटिएमएलसँग लिङ्कअप गर्ने भने त्यसमा त्यो प्रिफिक्स आरएलको युआरएल भ्यालु दियो भने कनेक्टेड भ्यालु राख्नको लागि हो यो। यो चाहिँ हामी खास युज गर्दैनौँ। हामीले युज गर्ने भनेको यो लेबल, हामी बढी चल्ने भनेको लेबलमा, डेफिनेसन क्वेरी, सिम्बोलोजीमा होइन। यो फिल्डहरू भनेको त फिल्डको नामहरू चेन्ज गर्ने, एट्रिब्युटमा नाम के के देखाउने भन्ने कुरा मात्रै हो। कुन देखा कुन नदेखा, कुनलाई डिलिट गर भनेर यसरी राख्यो भने त्यति बेला चाहिँ एट्रिब्युट टेबलमा के के देखाउने र नदेखाउने भन्ने कुरा आउँछ। अर्को अर्को सोर्स हुन्छ। सोर्समा चाहिँ हामीले यहाँ कहाँबाट कुन सोर्समा गरेको भनेर यस्तै यही फिचर हामीले एउटा लेबल गरिरहेको थियौँ, त्यसलाई हामीले सोर्स चेन्ज गरिदिनु पऱ्यो भने यसरी लेयरमा गएर त्यसको सोर्स चेन्ज गर्न पाइन्छ। अरू खासै केही छैन। ल आज मैले यही कुरामा चाहिँ गरौँ भन्ने खोजेको हो। त डाटा कम भयो, हामीसँग अलिकति जनरलाइजेसनको पनि कन्सेप्ट गरौँ भन्ने मेरो सोच थियो। अब नेक्स्टमा आउँदा चाहिँ त्यो अघि म देखाएँ नि geonepal.infoबाट तिमीले पोइन्ट लाइन पोलिगोनको डाटाहरू डाउनलोड गरेर राख होइन नेपालभरिको। त्यसबाट हामीले क्लिपिङ गर्ने अनि त्यसपछि ती डाटाहरूमध्ये त्यो लेबलिङ फिचरहरू लेबल कसरी गर्ने, लेबल पोजिसनमेन्ट होइन, मास्किङको फेरि प्र्याक्टिस गरौँला नि त।
हुन्छ सर।